Welcome back to my YouTube channel. अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ र लास्टसम्म हेरेर सपोर्ट गरिदिन नभुल्नु होला। सो अनि आज चाहिँ म मेरो साथीहरूसँग डे आउट जाँदैछु घ्याङसोरा। सो मेरो घ्याङसोरा जानु चाहिँ दुईचोटि, दुई पटक हो कि। फर्स्ट टाइम म न्यू इयरमा गएको थिएँ अनि मेरो युट्युब च्यानल खोलेको पनि फर्स्ट भर्खर भर्खर थियो अनि भ्लग एउटा पनि हालेको थिएन कि। अनि म मेरो साथी, सरी, म मेरो साथीहरूसँग गएको थिइनँ कि, म मेरो प्यारेन्ट्स र रिलेटिभ्ससँग गएको थिएँ। सो मैले फर्स्ट टाइम भिडियो बनाएको थिइनँ, बट यो सेकेन्ड टाइम चाहिँ म भिडियो बनाउँदैछु मेरो साथीहरूसँग घ्याङसोरा जाँदाको, होइन। मेरो साथीहरू आएको छैनन् कि, 5 बजे भेट्ने भनेको थियो गाउँपालिकामा है। कति बजे हेर्नु न, 46 भइसक्यो यार, 46 भइसक्यो, तर पनि मेरो साथीहरू आएन। मलाई कस्तो डर लागिरहेको कि। अघि नै चाहिँ यो यतापट्टि के छ भने व्हाइट लाइट छ क्या यत्रो ठुलो, त्यो लाइट पनि बलिरहेको थियो है। अहिले त त्यो लाइट निमेर यो रात लाइट मात्र बलिरहेको छ कि, अनि त्यही भएर मलाई कस्तो डर लागिरहेको छ है। अनि मैले ए भगवान्, यो युट्युब सुट राख्यो भने मलाई त, किनभने है मैले 15वटा टेकभन्दा बढी लिइसकेँ साँच्ची भने, घरमै 10वटाभन्दा बढी टेक लियो, यहाँ आएर 5वटाभन्दा बढी टेक लिइसकेँ कि मैले। मतलब हुन्छ नि अब भिडियो स्टार्ट गर्ने कि, तर पनि आफू कहिले राम्रो देखिनँ, कहिले हुन्छ नि कहिले बोलेको मिलेन भनेर चाहिँ मैले डेर गरेको छु। सो आजको भिडियो कस्तो हुन्छ मलाई थाहा छैन, मलाई त भ्लग गर्नै आउँदैन साथीहरू। तपाईँहरू मैले सिर्फ मेमोरिजको लागि गरेको हो। So thank you for watching. यति हेर्नु भएको छ भने र thank you for watching भन्दैमा नछुट्टिनु होला, मतलब हेरेर स्टप नगर्नु होला, लास्टसम्म हेरिदिनु होला। सो अब म मेरो साथीहरू आएपछि चाहिँ भ्लग कन्टिन्यू गर्नेछु। सो अनि हामीले चाहिँ गाउँपालिकामा भेट्ने भनेको थियौँ कि, सो म चाहिँ अहिले गाउँपालिकामा छु, यिनीहरूलाई कुरिरहेको छु। अब चाहिँ यिनीहरू आएपछि भिडियो कन्टिन्यू गर्छु है त, भ्लग कन्टिन्यू गर्छु है त। के भयो स्वरलाई? केही नखाएको निस्केछ। 3:50को अलार्म लगायो, अनि त्यसपछि उठेर भात पकायो। हिजो माझ्नु बाँकी थियो, अनि हिजोको भाँडा माझ्यो, अनि भात पाकिसकेपछि हाल्यो, अनि पछि लुगाहरू लगायो, साथीहरूलाई फोन गऱ्यो, मिसालाई फोन गऱ्यो, गरेर बसिरहेको थिएँ। म चाहिँ अलिक छिटै आएँ, साथीहरू आएनन् कि यिनीहरू कति बेरतिर आउनु थिएँ। अघि नै भन्दा अलि जाडो हुन थालेको छ कि, अघि नै त धुम्म थियो है, त्यति धेरै जाडो थिएन। अहिले त कस्तो बिहान हुँदै आयो, झन् जाडो हुँदै आएछ। अब बेसी बेसी ठिक हुन्छ। म साथीहरूलाई कुर्दैछु अनि मलाई अल्छी लागेर भिडियो बनाइरहेको छु कि यत्तिकै। सो अब साथीहरू आएपछि मात्रै बनाउँछु, अब चाहिँ साँच्ची साथीहरू आएपछि मात्रै बनाउँछु। यस्तो जाडो हुन थाल्यो, यत्रो पातलो लुगा लगाउँदा पनि साथीहरू आइपुगेकै छैन भने म एक्लै छु, साथीहरू आएन। सो अब म चाहिँ साथीहरू आएपछि मात्र भ्लग कन्टिन्यू गर्छु है। अब चाहिँ साँच्ची अघि नै अल्छी लागेको, त्यही भएर बनाएको यो चाहिँ। त्यहाँ हेर्नु साथीहरू, निशा। अनि यहाँ यिनीहरू छन् है। म सबैजना इन्ट्रोडक्सन गर्छु है। ऊ त्यो चाहिँ निशा हो है, यो चाहिँ करिना हो, संस्कारी। यो चाहिँ के अरे नाम? नाम भन त, सन्चु। अनि ऊ त्यो चिन्नै नचिन्ने मान्छे चाहिँ त्यो वन्दना है। अनि यो चाहिँ यहाँ रन्जिता है। अनि यता हेर त करिश्मा, अनि पछि सोलिया, सोलिया यता हेर त, पोज सोलिया। हामी जाँदैछौँ साथीहरू। अनि हामी अघि नै भेटेको हो क्या, 9 ठ्याक्कै 9:18मा भेटेको। अघि नै मैले बनाएको थिएँ, फेरि अघि जसरी 6:18, 6:18मा भेटेको। अब हामी जाँदैछौँ। यतिको बिहान भइसक्यो बल्ल तल्ल। सो अहिले चाहिँ हामी कुण्डली स्कुलको अलि माथि नै आइपुगिसक्यौँ, अलिकति माथि होइन, अलिकति माथि नै आइसकिसक्यौँ। अनि हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ। अनि एकछिन रुकौँ न, यिनीहरू पछाडितिरको आउँथ्यौँ भने। अनि हामी अहिले यहाँ बसेछौँ होइन। एकछिन बस क्या आऊ। अनि यहाँ चाहिँ यस्तो उडे उड्छ नि, हामी यहाँ बसेछौँ, बसिरहेछौँ। You can see the view. It's looking so good, so beautiful, fantastic, beautiful, whatever. हामी चाहिँ अहिले यहाँ छौँ होइन, चारजना, अनि म सुद्ध यहाँ छौँ, अनि तिनजना चाहिँ सर्कट बाटोबाट जानु लाग्छन्। यङ लेडिज, छिटो आऊ, छिटो आऊ, यङ लेडिजहरू। म मात्र बस्छु है। So everyone, this is my looks है। मैले अरूको मात्रै देखाएँ, मेरो चाहिँ देखाउन पाएन। सो हामी एकछिन रेस्ट गर्छौँ। उता देखाइदिनु, यस्तो राम्रो देखाएको छ साथीहरू त्यो घाम। And we are here. अनि पछितिर पनि देखाइ, पछितिर पनि एकदम धेरै मान्छे छन्। खै यता अब हामी चाहिँ आधाको आधा बाटो चाहिँ आयौँ होला, अब अझै बाटो बाँकी छ। अहिले कति बजी छ भने 7:23 भएको छ। हेरौँ, अहिलेसम्म त खुट्टा दुखेको छैन, पछि हेरौँ।
छुट्टै छुट्टै संसार बनाएर आइरहेको छौँ। उता यहाँ पछाडि चाहिँ यहाँ तिनजना छन् है, अनि पछि अगाडि दुईजना गइसकेका छन्, अनि हामी तिनजना यहाँ छौँ। So as this is our दुनियाँ। खुसी लागिरहेको छ है जे भयो नि। अब मान्छेहरू हुन्छ नि, टुरिस्टहरू हुन्छ नि, अब के अरे होटेलमा बसेर बिहान बिहान के अरे हिमालको लागि हुन्छ नि, त्यो हिँड्छन् नि बिहान बिहानै, यस्तो त्यस्तै फिल आइरहेको हामीलाई। अनि अझ हाम्रो यो मिडलमा भएको त यो टिमको त उतै छुट्टै छ क्या, मजै छुट्टै छ हाम्रो त। हामी दुईजनाको, हामी तिनजनाको चाहिँ है। कस्तो राम्रो देखेको छ यो घरमा त। I just love this one. Wow, हामी यसलाई चौतारा भन्छ होइन? हामी अब यस्तै चौतारा टाइपकोमा आइपुग्यौँ है साथीहरू। लास्ट गोरेटोकै साथीहरू, एकदम घुमाउरो है। अहिले कति बज्यो भन्दाखेरि चाहिँ 8:34 भएको छ। And it's like this. हेर्नु, हामी तिनजनै हो, अघि नै पनि अहिले पनि तिनजनै हो। And it's me here. Oh. 3, 2, 1, go! SRF भयो म त। ओ, निशा! जहिले चिचाउन मन लाग्छ, चिचाउनु त आज एक दिन ल। ल, ल, ल। कस्तो हो यो बाटो त? कस्तो राम्रो देखाएको छ भने साँच्ची। त्यो कहाँ जाने भनेको थियो नि हामी अस्ति नै? अस्ति कहाँ जानु भनेको थियो नि? अँ, किस्पाङ, किस्पाङको यस्तै ठाउँ छ नि भिरालो। त्यस्तो त्यस्तो देखाएको छ तर। अँ। यति राम्रो देखाएको छ नि। यसलाई सल्लाह भन्छ होइन? यसलाई? कटर।
के हो? कहाँ छ?
देखो साथीहरू, कस्तो अनोखा चिज। वे, कस्तो यो मासु जस्तो। कस्तो अजीब चिज हो, हेर्नु न साथीहरू। ओए। अँ है, यतातिर पनि त्यस्तै बनाएको रहेछ। यता पनि त त्यस्तै। म जापानिज जस्तो देखेको छु रे साथीहरू, मेरो एउटा साथीले भनेको। निशाले भनेको। Am I looking like it?
Yeah, yeah. कहाँ एनाकोन्डा?
बल्ल तल्ल यो एउटा पायो एकछिन माथिको लागि। खै छ र त, ओइ, ओइ, म तान्न।
तिनीहरू दुईटी
यिनीहरू चाहिँ बाटोमा देखिहाल्छ नि, बाटोमा देख्यो भने त्यहीतिर झरौँला।
पर्खी भने।
ल।
भयो।
तल बस, तल बस, माथि नबस। हामी तपाईँप्रति आभारी छौँ।
पुण्य हुन्छ हौ उहाँलाई त।
त्यो दुईटा अब कहाँ हो?
जसुकै होस्, तिनीहरू त भाग्यो हामी।
ना, ना, ओए, निशा। हामीले जिप पायौँ है एकछिनको लागि। यति रमाइलो भइरहेको नि साथीहरू। We are really happy. हुँदैन, हुँदैन।
र साथीहरू, अनि मोबाइलमा पनि क्याप्चर भइरहेछ कि, यति राम्रो आइरहेछ हेर्नु न, भ्यू यति राम्रो आइरहेछ, मोबाइलमा पनि क्याप्चर भइरहेछ। एन्ड हिमाल त प्रशस्त यति राम्रोसँग देखिरहेको, म जुम गर्छु कति राम्रोसँग देख्दो रहेछ। यो चाहिँ एकदम राम्रो देखिरहेको, यो हिमाल चाहिँ एकदम राम्रो देखिरहेको, the view have beauty रे के। अलमोस्ट टायर्ड के साथीहरू, बिहान बिहान हेट। हामी जाँदैछौँ फेरि। कतिको बाटो छ है?
छ नि अझै आधा घन्टा जस्तो।
म त लास्टै टायर्ड, अब त कस्तो साँच्चै सच टायर्ड भइसक्यो हौ।
यसो चालिन
कसलाई भोक लाग्यो भन त?
मलाई
साँच्चै भोक लाग्यो मलाई पनि।
मान्छे कहाँ गएर
यति राम्रो भ्यू देखिरह।
टाउको फुट्यो, टाउको फुट्यो, कहाँ गएर फुटाउनु।
हेलो, कस्तो भइरहेछ एक्सपिरियन्स भन त?
राम्रो।
राम्रो भइरहेछ।
राम्रो।
भोक लाग्छ कि छैन?
कस्तो
भोक त लास्टै लागेछ है।
मान्छे काम गरेर मरौँ भइसक्यो।
अनि एकदम टायर्ड भइसक्यौँ कि हामी आज। सो हो, सही कुरा सही कुरा। उता पछाडि आइरहेछन् चारजना।
म होइन, अरू नै हो, मान्छे हो।
अँ, तर पनि म त हिँड्न सकिरहेको थिएँ भने भोक लाग्यो कि मलाई लास्ट भोक लाग्यो।
पार भयो कहीँ।
लास्ट भोक लाग्यो कि।
अहिले हामीले के पुरी तरकारी खायो भने।
हालत यस्तो छ साथीहरू हाम्रो त। Oh my gosh, the mountain view रुक्नु है। गुड। सो अब चाहिँ हामी घ्याङसोराको नजिक आइसकेका छौँ। अब 2 मिनटमै घ्याङसोराको गेट ठ्याक्कै इन्टर हुन्छ है त। गुड स्याडोज, वाउ। गेट चाहिँ रहन्छ, मैले भनेको थिएँ भने बनाउँदै रहेछन्। अनि यति ठुलो सर्फेस हामी आयौँ, धेरैजना मान्छे रहन्छन्। कस्तो पसिना लतपत भएको। ओहो, अब आयौँ अब होइन, अब आयौँ होइन, अब अलिकति माथितिर बसेर पहिला हामी खानेछौँ रोटी तरकारी। अनि पछि मात्र केही पाइला चाल्नेछौँ, किनकि एकदम भोक लागिसकेको छ हामी सबैलाई। म न्यु इयरमा आउँदाखेरि नि साथीहरू, ऊ त्यहाँ के अरे को को त्यो कार्यक्रम उयो भइरहेछ, यता चाहिँ रनिङ सिल के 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 भइरहेको थियो कि, अनि यति रमाइलो देखेको थियो। अँ, अनि यति रमाइलो भएको थियो। अहिले त पुरै खाली छैन, कस्तो कस्तो त्यो फोहोर सफा पनि नगरे क्या, अलिकति फोहोर चाहिँ रहेछ कि ग्राउन्डतिर, त्यही भन्न खोजेको फेरि राम्रो होइन। हजुर गुड। हिमाल कति राम्रो देखिया, झन् नजिकबाट देख्न पाउँदो रहेछ साथीहरू यहाँ चाहिँ। उता साथीहरू कस्तो भोक लाग्यो। सो हामी चाहिँ अब बस्नेको लागि ठाउँ खोजिरहेछौँ। अलिकति पिच गरेछ हौ यहाँ त, म अस्ति नआउँदाखेरि पिच गरेको थियो जस्तो लागेको थिएन। केही भएन। अब चाहिँ हामी के के हाल्न लागिरहेका छौँ। अँ, त्यो खुलेर राखेको हुन्छ। फर्स्ट अफ अल रोटी हाल, तिन तिनवटा हालिदेऊ। अँ
तिन तिनवटा।
अँ, म लास्ट भोक लागिरहेको।
चम्चा दिनु यो आलु।
म सक्छु।
ल ल।
खोइ म केही हालिदिन्छु त्यो पकौडा हालिदिउँ।
तिनवटा पुग्दैन।
साथीहरू,
उता बस्नु छ यार।
यो मासु, यो के अरे आलु, आलुको तरकारी, अनि पछि यो चाहिँ रोटी, अनि पछि यो चाहिँ पकौडा।
ताना।
सो यति मात्र हो।
मासु चाहिँ भन्नु पर्दैन।
अँ, मासु। So let
खानाको डिब्बा पनि बोकेर हिँड्यो भने थियो नि।
म तिनवटा वाला खान्छु भने म यो खान्छु।
बसमा त।
जुन भयो नि।
तिमीहरू पछाडि भन्नुभयो फेरि।
निशा, सन्चु, वन्दना, करिना,
मेरो नाम ननिकाल है।
सोलिया, तिमीहरू झन् फेस देखाउनु नदेखाउने? नदेखाउने। यहाँ छ रन्जिता, यहाँ छ करिश्मा है त। उतापट्टि कोही गयो र?
म गएको छ नि मेरो अर्को हातमा।
ए, अनि यहाँ छु म। कति
तिमीहरू कोही मान्छे भए।
हामीले चाहिँ अघि नैको त्यो के भन्छ भोजै भनौँ है। ओए के भयो?
आइज।
आऊ यहाँ आऊ।
टिफिनमा थोरै हालेछ, त्यसमा खाना हालेर खाऊ।
लौ, आलु त हालिसक्यो।
अर्कोमा छ नि।
ए
भने सबै फोटा हुने भयो तेरो।
अँ, निसाको भाग पक्यो। खाना खाँदैछु। अब चाहिँ हाम्रो होइन फोटो खिच्ने भिडियो खिच्ने कार्यक्रम भइरहेको छ जहाँ पनि। अब उता कोही कोही चाहिँ नाचिरहेछन्, कोही कोही पिङ खेल्ने है, कोही कोही कहाँ जाने फोटो खिच्ने भिडियो खिच्ने। हाम्रो पनि दर्रो भइरहेछ, यिनीहरूको पनि दर्रो भइरहेछ है सन्चु।
अँ, एकदम रमाइलो।
अब हामी अरू ठाउँमा पनि जान्छौँ है।
हेलो, यसै मनसा। म चाहिँ अहिले पिङ खेलिरहेको छु होइन। अनि हामीले आएर अघि नै खाना खाएको भिडियो बनायौँ। ए अनि पछि हुन्छ नि साथीहरू, भिडियो के अरे त्यो फोटोहरू खिचिरहेको बेला अहिले चाहिँ सबैजना फोटोहरू भिडियोहरू खिचिरहेको हुन् क्या। अनि म पनि त्यस्तै गरिरहेको छु। अनि त्यही भएर भ्लगले पनि अलिकति टाइम पाएको छैन। अब माथितिर घुम्न जानु पर्ने, सो म चाहिँ अब एक्लै भए पनि जाने हो, अरू चाहिँ जान मान्दैनन्। सो let's see, अब म जानेवाला छु। एकदम रमाइलो आइरहेको छ क्या, एकदम रमाइलो भइरहेको छ। हामी भर्खर हुन्छ नि यहाँ अघि नै खाजा खाएको ठाउँ त्यो हो। अनि पछि अब फोटोहरू त्यही खिचेको। अब चाहिँ हामी माथितिरको उमा लाग्दैछौँ।
अँ, चढ्न पाउँदैन होला माथि।
साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ। फेरि भन्नुपर्छ कि आइदिन नि त होइन।
हो।
यो अब धनै लडाइँ
यहाँसम्म आएर पर्ख्यो भने
हो। म त माथिसम्मै गएको थिएँ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ कफी खेती छ अनि एकदम राम्रो देखिरहेको छ है। है वरिपरि अलिअलि मात्र लगाएर रहेछ कफी खेती चाहिँ, धेरै लगाइन्छ फेरि। बाटो हिँडेर साथीहरू यहाँसम्म आयौँ होइन, मन्दिरको छेउमा आइसक्यौँ, टावरकै छेउमा। उयो त्यहाँबाट चढ्न मिल्ने रहेछ त।
न करेन्ट लगाइराखेको।
ए त्यहाँबाट चढ्न मिल्यो भने हामी यसो फोटो खिच्यौँ है, भ्यूहरू राम्रो आउँछ। हेर्नु साथीहरू, मन्दिर घ्याङचोराको अलि माथि आउनुपर्छ साथीहरू, टुप्पो आउनुपर्छ, यो मन्दिर भेटिन्छ है त। एन्ड उता हेर्नु साथीहरू, हिमाल।
के त
यही हो मन्दिर चाहिँ। सो अब हामी उता माथि जान्छौँ है त। उता मन्दिर चाहिँ यस्तो भित्र यस्तो भारी छन् क्या,
ढुङ्गाको रहेछ,
ढुङ्गाको रहेछ। अनि के के चाहिँ पात हो कि के रहेछ, but I don't know anything होइन, म त्यस्तो फेमिलियर छैन यस्तो संस्कृतिहरूमा। So let's go up. Wow,
ढुङ्गाको हो यो,
मलाई यस्तो माथि एकदम जान मन लाग्छ क्या। वाउ, अलिकति हाइट रहेछ वही फोटो। हेर्नु साथीहरू,
ढुङ्गाको है।
अँ
यिनीहरू यति यस्तो राम्रो ठाउँमा आउन नै आफत खालि।
अँ भने नि
त्यहाँबाट यहाँसम्म हिँड्ने हो।
ऊ त्यहाँबाट है, ऊ त्यो तलबाट। सो अब हामी फोटोहरू खिच्छौँ यहाँतिर अनि हामी जान्छौँ है साथीहरू। सो अब चाहिँ हामीले होइन उता हिमालसँगको अनि अरू अरू के के फोटो खिच्यौँ। अब हामी जानेवाला छौँ। यस्तो छ कि यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ साथीहरू।
अब त ओर्लिनु त मजा आउँछ होला, चढ्न पो गाह्रो छ, आएपछि जानु
अँ ओर्ने चाहिँ एकदम मजा आउँछ। सो अब चाहिँ हामी मन्दिरबाट पनि जान्छौँ। अनि तलतिर झर्न त झन् टाइमै लाग्दैन कि, हामी खुरुरु खुरु झरेर जान्छौँ अब। अनि हेर्न सक्नुहुन्छ यहाँ हिमालहरू के खतरा स्याडो। अब कुदौँ है त साथीहरू, तलतिर झर्दा छौँ होइन हामी चाहिँ। कति बज्यो भने अहिले चाहिँ 12:24 भएको छ। रमाइलो भइरहेछ। अघि त झन् हाम्रो साथीहरू मात्र हुन्थ्यो नि त नि, अहिले त अरू मान्छेहरू पनि थपेको छन्, अरू मान्छेहरू पनि घुम्न आएको छन् क्या। अनि कतिजना त मेरो साथीहरूले चिनी पनि रहेछन्। अब चाहिँ हामी हुन्छ नि त्यता तलतिर कलाकार आउनु भएको छ अरे।
हामीले पो छोड्यो तिमीहरू।
अब हामी चाहिँ त्यता तलतिर जाँदैछौँ कि, किनकि त्यहाँ कलाकार आएन रे। यस्तो फोटो खिच्न समात्दैन यत्तिकै त्यसरी। अब हामी जान्छौँ है साथीहरू, कलाकार आउनु भएको रहेछ भने हामी देखाउँछौँ। कोरे हल्का हजारको हजारको भनेर हेरौँ न। म त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन होइन यस्तो कलाकारहरूलाई मिट गर्नलाई, तर पनि हेरौँ न यस्तो हो भने त होइन होइन। मैले अघि नै भनेको थिएँ कि के अरे मैले कलाकार देखेँ भनेर, मैले कलाकार चाहिँ धेरै देखेँ, तर मलाई चाहिँ धेरै फोटो खिच्न इन्ट्रेस्ट लाग्दैन। तर पनि एकजनासँग चाहिँ मैले खिचेको थिएँ। अनि उहाँहरूले चाहिँ के भन्छ, भिडियो खिच्न अलो गर्नु भएन, फोटोसम्म खिच्छु भन्नुभएको थियो। सो उहाँको फोटो चाहिँ म हालिदिन्छु। सो अब चाहिँ हाम्रो खाजा खाने बेला हुन लागिसकेको छ। सो हामी सबैजना साथी जम्मा भएर खाजा खान्छौँ।
छैन नि, कहाँ बनाउनु?
सो साथीहरू मसलाहरू चाहिँ यता छ। कस्तो देखिरहेको छ साथीहरू? अब यिनीहरू अलि हालेर ओइ दालमोट।
मैले तेल लिएर आऊ, मैले तेल लिएर आऊ त्यस्तो
सो अब चाहिँ हामी चटपटे बनाउँछौँ। अब चटपटे बनाएपछि देखाउँछौँ है त साथीहरू। ल अब चाहिँ हाम्रो चटपटे बनिसकेको छ, हेर्नुहोस् अलिक। अनि यहाँ चाहिँ फ्यान्टा, अनि यिनीहरू आउँछन् अब। खाना खाना चटपटे खाना
यहाँ मलाई
सबैजना सुरु छन्।
यहाँ
एकै ठाउँमा खाऊँ भने चुप लगाएर सबैजना।
मलाई नि हुन्छ ल।
चटपटे कस्तो भयो तिमीहरूको अनेस्ट रिप्लाई देऊ त भिडियोमा।
मिठो नै
मिठो पनि छ।
मलाई
नमिठो नि होइन, मिठो नि होइन, ठिक्कको छ।
त एकदम मिठो छ, किनकि यसको चटपटेको मसला एकदम राम्रोसँग लगाएको नि त।
छोटा भयो क्या।
भित्र अमिलो
के भयो भाइ? के भयो?
अमिलो अमिलो
अमिलो
अमिलो एकै ठाउँमा गुटमुट छैन कुनै ठाउँमा
मिठो।
होइन क्या, अमिलो एकै ठाउँमा मिसेको थियो कुनै ठाउँमा, त्यही भएर त्यही खायो भएर त्यस्तो भयो।
हाम्रो फेरि सबै ब्लर गरे त्यो नाइनी गरे।
खोइ
सालको लगाइरहेको छ। चटपटे यति बाँकी छ है साथीहरू।
कमेन्टमा त यिनीहरूले स्यालै भन्छ।
स्यालै हो, स्यालै हो, स्यालो। कन्टिन्यू गर हौ, के भयो अघि जसरी नै स्याल करायो स्याल।
टक्का टक्का जति लगाउनु।
जय नेपाल भयो।
गड्याङ।
म बसेको पो देख्ला त अझै
त्यहाँ नाटक गरेर होइन, मैले त्यो सुटिङ गरेर क्या
किन गुटे अब यी मान्छेले लाएन?
कुन लाग्नु नि कस्तो
एक्टिङ हो, एक्टिङ।
म त भरे 10 बजीसम्म यस्तो खेलिरहनु जस्तो लाग्यो।
खेलौँ खेलौँ, हामी दुईजना बस्ने। कस्तो मलाई त यस्तो ठुलो मनपर्छ।
प्रयोग गरेछ। गर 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 गर, मेरो पट्टि मात्र गर त्यसले त्यसलाई त
हाम्रो हानेको त्यसले के खान्छ, त्यसले के खान्छ।
भयो भयो। अब चाहिँ हामी जान लागेका छौँ। सबैजना ब्याग बोक्ने तर्खरमा लागिरहेका छन्, आफ्नो साइड चोरी गरिरहेका छन्। सो अब हामी जान्छौँ है त, 2 मिनटमै निस्किन्छौँ अब हामी। अहिले यति भएको छ, 2:31 भइसकेको छ। सो अब हामी जान्छौँ। जति रमाइलो गर्नु थियो गरिसक्यो, अब होइन। अहिले चाहिँ 2 बजेर 48 मिनट गएको छ। अनि हामी चाहिँ घ्याङसोराको त्यो गेट, बन्दरको गेटबाट ठ्याक्क बाहिर निस्किन आएको छ। त्यो चौर छ। अनि सो हामी निस्किँदैछौँ। अलिक ढिलै आइपुग्यौँ अनि अलिक छिटै निस्क्यौँ हामी चाहिँ। छिटै हो, ठिकै हो, त्यो छिटो नै होइन।
त्यो मान्छेहरू फोन गर्यो जान खोइ, तिनीहरू सुसा गयो।
गरे खाने रुक ल।
अहिले तेरो त्यो फोन चाहिँ।
अब हाम्रो चाहिँ हालत यस्तो छ हेर्नु साथीहरू। सो हामी चाहिँ अलिक थकितै भएर गइरहेछौँ। अब हेरौँ, चार्ज पनि जम्मा 2 छ, मलाई लाग्दैन कि यो चार्ज टिक्छ। सो अब म घरमा गएर मात्र भेट्छु होला। सो वान्स अगेन, अनि म चाहिँ घरमा ठ्याक्कै 6:16 आइपुगेँ। म घर आइपुगिसकेँ कि। अनि मैले भनेको थिएँ नि 2 चार्ज थियो भनेर, त्यही भएर मैले चाहिँ हुन्छ नि भ्लग गर्नै पाइनँ कि। जाँदाखेरि भ्लग गरेँ, उता आउँदाखेरि भ्लग गरेँ, आउँदाखेरि एकछिन मात्र भ्लग गरेँ कि। चार्ज नभएको कारणले मैले भ्लगै गर्न पाइनँ आउँदाखेरि। अब अरू भ्लग नै के गर्नु थियो र, भयो भने त्यही थाकेको होइन, अनि पछि एकछिन बस चढेको त्यति मात्र हुन्थ्यो। हामीले चाहिँ यति धेरै जिपहरू रोक्न कोसिस गऱ्यौँ होइन, अनि पछि रिजर्भ नै गर्न खोज्यौँ कि, तर पनि ए रिजर्भ पनि चाहिँ के भन्छ होइन, त्यही नै गर्न खोज्यौँ कि, तर पनि कहीँ पनि पाएन कि। अनि त्यही भएर हामी चाहिँ हिँडेरै आयौँ, हिँडेरै गयौँ, हिँडेरै आयौँ। सो खुट्टा चाहिँ एकदम दुखिरहेको छ मेरो। अनि 6 बजे गाउँपालिका पुगेर 6:16मा 16 मिनटमै म आफ्नो घर आइपुगेँ। मोबाइलमा चार्ज पनि सकेको थियो, स्विच अफ पनि भइसकेको थियो। अनि मैले चाहिँ एउटा अब उता तलतिर त हाम्रो त छिमेकी हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ टर्च मागेर लिएर आएर होइन, त्यही हो। अनि मेरो साथीहरू पनि घर पुगिसक्यो होला। आज चाहिँ एकदम रमाइलो भयो, रमाइलो पनि भयो, खुट्टा पनि एकदम दुख्यो होइन। कतिजना त व्यर्थै गयो भनेर पनि भनिरहेको थियो। ओके, त्यो भयो नि, त्यस्तो चाहिँ फिल भएको छैन। उता गयो, एकछिन रमाइलो गऱ्यो, आयो, फोटो भिडियो खिचियो होइन, साथीहरूसँग रमाइलो गऱ्यो। सो आजको लागि यति नै भयो। अरू अब 26 गते पनि भिडियो हामीलाई चाहिँ पिकनिक लाने भनेको कि स्कुलबाट। सो म गयो भने चाहिँ एउटा फेरि भ्लग आउन सक्छ। सो त्यसको लागि तपाईँहरूले वेट गर्नु होला होइन। अब गयो भने तर जाने चान्स चाहिँ हाई छ है, फेरि नजाने चान्स भन्दा नि। त्यही भएर म त्यो दिन जान सक्छु। गयो भने चाहिँ फेरि भ्लग आउँछ, गएन भने आउँदैन। So thank you for watching this video. अनि लास्टसम्म हेरिदिनु भएकोमा एकदम thank you, एकदम thank you. अनि पछि यो आजको दिन चाहिँ मेरो एकदम राम्रो भयो, थकित पनि भयो होइन, एकदम राम्रो पनि, मेरो साथीहरूसँग एकदम रमाइलो पनि भयो होइन। अनि पछि त्यही हो, भोलि पर्सि अर्को भ्लगहरू पनि आउँदै गर्छ। सो यो भिडियो कस्तो लाग्यो भनेर होइन प्रतिक्रिया दिनु होला, अनि लाइक गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु नबिर्सिनु होला है। अनि यति धेरै भ्युज आउन थालेको छ कि मेरो भिडियोमा 50 या 60 त कटेकै हुन्छ नि। म एकदम thank you छु कि त्यसको लागि। अनि पछि के अरे सब्सक्राइबर्स पनि 127 कटिसकेको छ होइन। अनि पहिला त्यति पनि थिएन नि त, अहिले यति भएको छ। I'm so happy तपाईँहरूको कारणले गर्दा। So thank you for your support also. कतिजनाले सपोर्ट गरिदिनु भएको छैन। सो यही नै हो आजको भ्लग। लास्टसम्म हेरिदिनु भएकोमा एकदम thank you. अनि पछि अझै सपोर्ट गर्दै जानु होला। And bye bye, keep watching my videos. Bye bye. Like गरिदिनु होला यो भिडियोलाई, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सपोर्ट गरिराख्नु होला। Keep supporting. See you later. Bye bye everyone.